फेरि अर्को सहयोग चाहियो। यो अवस्थामा हुनुभयो भने के गर्नुहुन्थ्यो है? एउटा बहिनीले बिहा गर्नुभएछ है, अनि विदेशमै हुनुहुँदो रहेछ, आउनुभएछ। अनि त्यत्तिकै बुढाको फोन चलाउँदै जाँदाखेरि त बुढाले त बिहा अगाडि अब लामो लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्थ्यो, उहाँ बाहिरै, उता पनि ऊ बाहिरै। अनि त्यसपछि हुँदाखेरि त कैयौँ वर्षसम्म गफ गरिरहँदाखेरि त बुढाको त इमेलमा यताउता त कतिजनासँग लसपस गरेको कुराहरू थाहा पाउनु भएछ होइन। अब जो पाए त्यही गरेछ, कहिले कोसँग गरेछ, कहिले कोसँग गरेछ होइन, जोसँग पनि। अनि त्यो कुरा चाहिँ फोटो च्याट यताउता सबैतिरबाट हेर्दै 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 जाँदाखेरि त कति धेरैजनासँग, जब कि उनीहरू दुईजना रिलेसनसिपमा हुन्छ, सम्बन्धमै अब बिहा गर्ने भनेर माया गरेर बसिरहेको, यति लामो समयदेखि टाढै बसिरहेको थियो, हो गाह्रो भयो कहिलेकाहीँ भनेर फोनबाट पनि कुरा भइरहेको थियो, भिडियोबाट पनि कुरा भइरहेको थियो, सबै कुरा हुन्थ्यो। तर पनि यता यस्तो त्यो पाटो उहाँले श्रीमानको आफ्नो बुढा बिहा गरिसकेपछि त्यो श्रीमानको त्यो पाटो थाहा पाएपछि त उहाँलाई त छाँगाबाट खस्या जस्तो भयो। ओहो, भर्खर बिहा गरेर आएको पनि छ, विश्वास गरेको छ, आफ्नो सम्पूर्ण संसार बनेको छ, अहिले आएर यो उसको त्यो पाटो थाहा पाउँदाखेरि त हुन्छ नि, बिहा गरेपछि चाहिँ नि आएपछि चाहिँ नि त्यस्तो देख्नु भएन छ। तर बिहाभन्दा अगाडिसम्म चाहिँ त्यो उहाँहरू सम्बन्धमा भइन्जेलसम्म पनि त्यस्तो देख्दाखेरि त उहाँलाई त अब जतिखेर पनि त्यो मनमा आइरहेछ, भनौँ नभनौँ भनेर नि के गरौँ अथवा के गर्ने त, अब कसरी अगाडि बढ्ने, माफी दिउँ माफी दिउँ भने पनि एउटालाई भए पो कतिजनासँग छ, जो पाए त्यहीसँग छ, ऱ्यान्डम मान्छेहरूसँग भन्ने कुरा चाहिँ नि उहाँलाई साह्रै गाह्रो परेछ। अनि त्यसपछि मलाई सोध्नुभयो है के गरौँ भनेर। अब मलाई पनि गाह्रो भयो, अब यो त यस्तो गाह्रो सिचुएसन छ हेर्नु, अब म भए भए चाहिँ यसो गर्थेँ भन्न सजिलो छ मलाई, तर त्यो सिचुएसनमा त्यो उहाँको अवस्था होइन, बुढामा डिपेन्डेन्ट छ, फेरि आएको छ, अब उसकोमा उसले काम गर्न थालिसकेको छैन, नयाँ कागज आउने यताउता गर्नलाई टाइम लाग्छ फेरि होइन। अब छोडेर जाउँ भने पनि कसलाई भनौँ भने नि कसलाई भनौँ, छोडेर जाउँ पनि कहाँ छोडेर जानु, के गर्ने, अब भर्खर बिहा गरेको छ, अब बिहा गर्नुभन्दा अगाडि थाहा पायो, यो सबै कुरा थाहा पाएको त बिहे गर्दैन थियो नि मैले भनेर भन्नुहुन्छ है। कस्तो आपत, के सोच्न पनि नसकिने, म त के आपतै पर्यो। ल तपाईँहरू साथीहरू, तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो है? अब त्यस्तै गरेर अर्को साथीहरूको पनि आइरहेको हुन्छ। अब भनौँ न, बिहा गर्नुभन्दा अगाडि बिहा गर्ने भनेको केटाले चाहिँ नि यसरी गरेको थाहा पाएँ माफी दिए भन्छ, अथवा माफी गर्दै भन्छ सबैजनाले, अथवा कतिजनाले, अथवा हुन्छ नि कुरा गरेको के गरौँ के गरौँ के गरौँ के गरौँ भने जस्तो है। यो चाहिँ नि अब केटीको अवस्थामा पनि त्यही छ कि अब कोही केटा बच्चा भाइ छोराछोरीहरूले लेखिरहेको हुन्छन्, केटीलाई माया गरेको, केटीको पहिलाको यस्तो यस्तो रहेछ, म अहिले त जे छ त्यसलाई माया गर्ने हो यो हो, तर पहिलाको कुराहरू मैले बिर्सिन सक्दिनँ, पहिला त्यतिकै हो, केही पनि होइन, माया होइन, यत्तिकै गरेको भनेर भन्छन्। अब के गर्ने भने जस्तो कि अब यो अवस्थामा भयो चाहिँ तपाईँहरू के गर्नुहुन्छ? कस्तो कस्तो गाह्रो सिचुएसन पर्ने कि मान्छेलाई, बिहा गर्यो, माया गरेर बिहा गर्यो फेरि, अनि गरिसकेपछि पनि यस्तो थाहा पाउँदा हामीले माया गरेको मान्छेले यति धोका दिइरहेको रहेछ भन्ने थाहा पाएपछि त के हुन्छ? कसै कसैको बानी नै त्यही रहेछ कि मलाई किन बिहा गरेको होला त्यसो हो भने, परिवारको लागि बिहा गरेको भनेको जस्तो चाहिँ साह्रै नै गाह्रो पर्यो। अब केटाको भए त्यो के गर्ने, केटीको यस्तो थाहा पाए के गर्ने, अथवा यस्तो भए बिहा गर्ने कि नगर्ने, बिहा अगाडि थाहा पाए, बिहा गरिसकेपछि के गर्ने है? केटाको पनि कति फरक छ हेर्नु त। तपाईँहरूलाई सोधेँ है मैले यसमा चाहिँ के गर्ने भनेर। अब मैले चाहिँ एकचोटि आफ्नो अप्सनहरू सबै थाहा पाउने, पहिला सुरुमा आफू दह्रो पनि हुनु पऱ्यो, आफू इन्डिपेन्डेन्ट पनि हुनु पऱ्यो, आफू खुट्टा टेक्नु हुनु पऱ्यो होइन। अब कुनै कुनैमा चाहिँ नि अब फेरि यो विदेशतिर आएको छ भने चाहिँ त्यो भिजाहरू पनि त्यसैमा डिपेन्डेन्ट हुन्छ, अब त्यति स्वार्थी पनि भन्ने कुरा पनि हो। अब आफूले चाहिँ नि अब होइन, अब यसलाई माफी दिन्छु, मान्छेबाट गल्ती हो, म पनि सँगै थिइनँ, अब बिचरा आवश्यकता पऱ्यो होला भनेर माफी दिएर ल अगाडि बढ्छु आइन भनेर, यसलाई आइन्दा गर्न पाइँदैन भनेर कुरा गरेर अगाडि बढ्ने कि अब तर फेरि सधैँ डरै डरमा हुन्छ, फेरि केही गरिहाल्छ कि केही गरिहाल्छ कि भनेर डरै डरमा हुन्छ है। म चाहिँ यो कुरा उसलाई त थाहा दिनु पऱ्यो नि, मैले थाहा पाएँ भनेर। अनि त्यसपछि यसको के गर्ने हो त, यो यस्तो खालको चाला रहेछ, यस्तो खालको व्यक्तित्व रहेछ तिम्रो है, छुचाइराख्ने, यता र उता गइराख्ने, एउटाले पनि एउटा कमसेकम एउटा त्यस्तै भयो भने त कमिटमेन्ट अथवा आफूले उ गरे एउटा लिएर बस्थ्यो, त्यो पनि छैन। फेरि जो पाएको छ त्यही टिपेर हिँडेको छ भने त यो त भनेर परिवारलाई पनि भन्थेँ। अब सारा संसारलाई भनेर के हुनेवाला छैन, परिवारमा पनि राखेर सँगै मैले चाहिँ यस्तो यस्तो थाहा पाएँ, अब यसलाई चाहिँ कसरी रिजल्भ गर्ने हो, कसरी चाहिँ नि हामीले यसलाई सम्बन्धलाई जोगाउने कि के गर्ने भन्ने कुरा चाहिँ नि जोगाउने कि नजोगाउने कि, कस्तो गाह्रो है। तपाईँहरू साथीहरू लेख्नु न है, के गर्ने होला यस्तो अवस्थामा। मैले चाहिँ एकचोटि वकिलसँग नि कुरा गरेर अनि आफ्नो परिवारसँग नि कुरा गर्नु, आफू कहाँ छु पनि हेर्नु, पानीमा भन्छ नि आफूलाई के छ सबै कुरा हेरेर अर्को अवस्था हुन्छ। फेरि बिहा हुन्छ, अनि त्यसपछि मैले त त्यतिकै परिवारलाई बिहा गरेँ, मैले त अर्को मान्छेलाई बिहा गरेको छु, मलाई डिभोर्स दिएँ, म अर्को मान्छेसँग जान्छु भनेर भन्ने आउँछ, के गर्ने भन्छन्। त्यस्तो भन्छ भने त छोडिदिए हुन्छ भन्छु म चाहिँ। त्यो कहिले नि आफ्नो थिएन, कहिले नि हुँदैन। आफ्नो कागज सागज पक्को गर्ने, अब यत्रो आफ्नो एकजनाको ट्याग लगाइहाल्यो, बच्चो पनि पाइसकेको हुन्छ के हुन्छ भनौँ न, त्यो भनेको त हो। तर गाह्रो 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 के गर्ने भनेर मान्छेको रोगै हो त्यो त। एकचोटि गएर डक्टरलाई भेट्नुपर्छ, साइकाट्रिस्टलाई भेट्नुपर्छ, थेरापिस्टलाई हुन्छ नि, के भइरहेको छ, यसो घरिघरि भइरहेको छ भने त आजको मात्र होइन, भोलि पनि पर्सि पनि त्यस्तै हुनसक्छ। औषधि उपचार गर्नुपर्ने पनि हुनसक्छ। कुनै कुनै रोग हुन्छ कि त्यो चाहिँ एकदम धेरै चाहिँ नि थिर नहुन सक्ने, मन छटपट्टि हुने, अनि जे पाए त्यही गर्ने होइन, एकदम पैसा पनि केही नराख्ने, यताउता सबै कुरा के त्यो यस्तो खालको रोगै हुन्छ कि एउटा, त्यो पो हो कि भनेर एकचोटि चाहिँ बरु डक्टरकोमा नै कन्सल्ट गराएर के के गरेर गर्ने हो बात के इमोसनली भन्दा पनि भावनामा त बगिन्छ, तर लजिकली सोचेर के कसरी गर्दा ठिक हुन्छ भनेर हेर्नु पऱ्यो। यसमा चाहिँ कस्तो कस्तो आपद आइपर्ने है मान्छेको जीवनमा। घरमा नि के भन्नु हुन्न, आफूले मायाएर बिहाएर ल्याएका मान्छे फेरि कति गाह्रो, थाहा नपाए जस्तो गरी बस्ने कि, अनि अर्कोचोटि गल्ती गऱ्यो भने फेरि पक्रेर अनि त्यसपछि जाने कि, त्योभन्दा अहिले नै म त अहिले नै बरु यस्तो यस्तो मैले थाहा पाएको छु के हो डिरेक्टली एक्लै कन्फर्म नगर्ने, परिवारसँग बसेर। तर प्रुफ चाहियो, उल्टो तपाईँलाई दोषी देखाइदिन्छ फेरि कस्तो खालको व्यक्तित्व छ, आफै दोषी मान्ने हुनु पऱ्यो नि, होइन यो होइन ऊ होइन यस्तो भयो भनेर उल्टो तपाईँलाई गाह्रो छ।